मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला, नमस्कार। म लोपेन टासी चोपेल हजुर सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले फागुनको 1 गतेदेखि लिएर 5 गतेसम्मको 5 दिनको चाहिँ योगफल बताउनेछु। त्योभन्दा पहिला मैले तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हजुरहरूले कतिजनाले चाहिँ मलाई नै कन्ट्याक्ट गर्नु चाहनु हुँदो रहेछ। त्यसैले गर्दाखेरि चाहिँ हजुरहरूले मलाई कन्ट्याक्ट गर्नुस्। मेरो नम्बर चाहिँ 9803377894, यो नम्बरमा तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आउनुस् हामीलाई भिडियोलाई सुरु गरिहालौँ। शुक्रबार फागुन 1 गते, फेब्रुअरी 13 तारिक, छेबा निसु चाडुक, टिबेटन महिनाको 26 गते, तिथि एकादशी। यो दिनको खाम फलाम खाम वर्ग चरा वर्ग। योग चाहिँ यो दिनमा सा नि माटो माटो यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्छौँ। सँगी ठेबे nguरुप जोर nguरुप जोरवे चिसम डुप भनेर भनेको छ। माटो माटो भेट भयो भने चाहिँ सिद्धि प्राप्त हुन्छ अरे। सिद्धि प्राप्त भयो भने चाहिँ हामीले सोचेको कुराहरू सबै पुगेर जान्छ भनेर चाहिँ योगले भनेको। योग चाहिँ एकदम राम्रो परेको रहेछ। योग राम्रो परेको छ, तर नक्षत्रलाई हेर्नुपर्छ हामीले। यहाँनिर अर्को चाहिँ खारेर भनेर परेको छ। खाले गोजोङदा न्याम्सो खिम्बु चिमिरुङ भनेर भनेको छ। अर्थात् घर बनाउनु सुरु गर्नु, रिपेयरिङहरू गर्नु छ भने त्यो गर्नु, अनि कोठाहरू सार्नु, गृह प्रवेशहरू गर्नु नयाँ घरमा अघि त्योहरू हुँदैन भनेको। छुजा भनेर परेको छ। लामो यात्राहरू पनि गर्नु नहुने दिन परेको रहेछ। नक्षत्र दुईवटा परेको छ, दुईवटा नै नराम्रो नक्षत्र, एउटा नन भनेर परेको छ, एउटा नुप भनेर परेको छ। यो दुईवटा नै नराम्रो फल दिने नक्षत्र। पहिलो नक्षत्र चाहिँ बिहान 7 बजेर 12 मिनटसम्म, दोस्रो नक्षत्र चाहिँ त्यो पछि। राम्रो छैन नक्षत्र चाहिँ, दुईवटा नक्षत्र नै राम्रो छैन। कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ। सबै निसु चाटुक पऱ्यो नि अघि टिबेटन महिनाको 26 गते पऱ्यो नि त, एकादशी पऱ्यो नि होइन। यो दिनमा कपाल काट्यो भने चाहिँ ताक्तुकी भनेर भन्दैछ, सधैँ नै हामीलाई आनन्दै आनन्द हुन्छ भनेर चाहिँ भन्दैछ। कपाल काट्दाखेरि पनि यस्तो अनि तिथिहरूलाई हेरेर चाहिँ हामीले काट्नु पर्ने रहेछ। यो भयो पहिलो दिनको योगफल नक्षत्र। दोस्रो दिनको चाहिँ शनिबार फागुन 2 गते, फेब्रुअरी 14 तारिक, छेबा निसु चाप्दुन, टिबेटन महिनाको 27 गते, तिथि द्वादशी, खाम पानी खाम दिनको, दिनको पानी खाम वर्ग चाहिँ कुकुर वर्ग। योग चाहिँ राम्रो योग परेको रहेछ। सा छु माटो पानी यो दुईवटा भेट भएको योग। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ, सिन्तुकी भनेर भनेको छ। एकदम आनन्दै आनन्द हुन्छ भनेको, मनोरञ्जनहरू गर्नुको लागि पनि एकदमै राम्रो राम्रो योग परेको रहेछ। के के गर्नु हुँदैन त भन्दाखेरि यहाँनिर विवाह गर्नु हुँदैन भनेर चाहिँ परेको छ। यहाँनिर बाघ भनेर परेको छ। बाघमा तोङलेन मिरुङ भनेर भन्छ है। हामीले चाहिँ मङ्नी गर्नु जाने, उताबाट पनि अब छोरीलाई विदाई गरेर पठाउने त्योहरू गर्छ नि होइन, त्योहरू गर्नु हुँदैन। इन्गेजमेन्टहरू गर्नु हुँदैन, वेडिङहरू गर्छ नि होइन, त्योहरू गर्नु हुँदैन भनेर यहाँनिर परेको छ। अग्निदेव चलेको रहेछ, होम हवनहरू गर्नुको लागि राम्रो। नक्षत्र दुईवटा छ। बिहानको 7 बजेर 45 मिनटसम्म चाहिँ पहिलो दिनको नक्षत्र नै आएर बसेको छ। कुन चाहिँ भन्दाखेरि नुप भनेर अघि। अनि 7 बजेर 45 मिनटसम्मको नक्षत्र चाहिँ नराम्रो फल दिने नक्षत्र। त्यस पछाडिको नक्षत्र चाहिँ राम्रो नक्षत्र, फेरि यहाँनिर छुते भनेर नक्षत्र परेको छ। 7 बजेर 45 मिनट पछिको नक्षत्र चाहिँ छुते भनेर परेको छ। यो नक्षत्र चाहिँ एकदम राम्रो। यहाँनिर के भन्दैछ, तेन्बे धुन्टुप कर्माङ्गा स्थिर रहने, साथै आफूले सोचेको कुराहरू पनि सबै पुगेर जाने पाँचवटा नक्षत्रमध्ये अहिले एउटा छुते भनेर परेको छ। योग पनि राम्रो छ, नक्षत्र पनि राम्रो छ। नक्षत्र चाहिँ 7 बजेर 45 मिनटसम्मको नक्षत्र चाहिँ पहिलो दिनको नक्षत्र आएको कारणले गर्दाखेरि चाहिँ त्यो नक्षत्र चाहिँ नराम्रो नक्षत्र पर्यो। दोस्रो नक्षत्र चाहिँ एकदम राम्रो है। यहाँनिर यो दोस्रो नक्षत्र परेको बेलामा चाहिँ आफन्तहरूसँग भेट गरेर रमाइलो गर्ने, कुराकानीहरू गर्ने, त्यसको लागि राम्रो पर्यो भने गाईबस्तुहरू किन्नुको लागि पनि राम्रो, आफूले शिष्यहरू राख्ने, उपदेशहरू दिने, वाङहरू दिने, आशीर्वादहरू दिने, आफूले केही राप्नेहरू गर्नु छ भने, प्रतिष्ठान गर्नु छ भने त्यो गर्नुको लागि पनि राम्रो, घर बनाउनु सुरु गर्नुको लागि पनि राम्रो भनेर नक्षत्रले बताउँदैछ। त्यस्तै गरेर हामीले पुण्य कार्य गर्ने ठाउँहरू बनाइदिनुको लागि पनि राम्रो, साथै झिन्सेक गर्नुको लागि पनि राम्रो भनेर भन्दैछ। अघि अग्निदेव पनि चलेको छ भने नक्षत्रबाट हेर्दाखेरि झिन्सेकहरू होम हवन गर्नु राम्रो हो भनेर चाहिँ भन्दैछ। भनेपछि चाहिँ यो दिनको चाहिँ योग पनि राम्रो, दोस्रो नक्षत्र पनि राम्रो, एकदम राम्रो परेको रहेछ। खालि विवाह गर्नु नहुने दिन परेको छ। अब यो दिनमा चाहिँ हामीले घरमा पूजाआजा लाउने, लुङदरहरू राख्ने, त्योहरू गर्नुको लागि पनि राम्रो। सबै गर्दाखेरि मिल्यो भनौँ न, यसरी चाहिँ बुझ्नुपर्छ हामीले। कपाल काट्नुको लागि चाहिँ राम्रो छ कि छैन त भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। किन त भन्दाखेरि चाहिँ टिबेटन महिनाको 27 गते पर्यो, छेपा हिजो चाप्दुन पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ घेवा फेल भनेर भन्दैछ, पुण्य बढेर जान्छ भनेर भनेको छ यहाँनिर। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो भयो। तेस्रो दिनको योगफल आइतबार फागुन 3 गते फेब्रुअरी 15 तारिक छेपा निसु चाप्गे टिबेटन महिनाको 28 गते, निसु चाप्गे भनेको 28 गतेलाई बुझ्नु पर्यो। तिथि त्रयोदशी, यो दिनको खाम चाहिँ काष्ठा खाम, वर्ग चाहिँ सुँगुर वर्ग परेछ। योग कस्तो छ त भन्दाखेरि यो दिनमा योग दुईवटा पर्नु गएको छ। पहिलो योग चाहिँ 8:39 मे छु अग्नि जल, यो दुईवटा भेट भएको योग। यो योगलाई चाहिँ हामीले मरण योग भनेर भन्नुपर्छ। यो योग चाहिँ नराम्रो योग हो। अब दोस्रो योग चाहिँ राम्रो छ कि छैन भन्दाखेरि दोस्रो योग पनि राम्रो छैन रहेछ। सा मे माटो आगो यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। दुईवटा योग पऱ्यो, दुईवटा नराम्रो योग परेको छ। पहिलो योग चाहिँ मरण योग पऱ्यो, दोस्रो चाहिँ हामीले दुःख पाउने योग चाहिँ परेको रहेछ। भनेपछि यो दिनमा चाहिँ हामीले त्यस्तो अब केही कामहरू सुरु गर्नु लागेको छ, लेनदेनको कामहरू गर्नु लागेको छ भने चाहिँ हामीले गर्नु हुँदैन। अर्को चाहिँ यो दिनमा धुर भनेर परेको छ। यो दिनमा मृतक दाह संस्कार गर्नु नहुने दिन चाहिँ परेको रहेछ। शिवरात्रि परिगयो। अब यो शिवरात्रि त अब हिन्दुजमहरूको चाहिँ एउटा ठुलो एउटा तिथि हो। जस्तै हाम्रो चाहिँ अब बुद्ध जयन्तीहरू आउँछ, ढुक्पा छेसीहरू आउँछ, त्यस्तै उहाँहरूको शिवरात्रि। नक्षत्र पहिलो दिनको नक्षत्र छुत्यो भनेर एउटा आएको छ 8:39सम्म, त्यस पछाडि छुमे भनेर आएको छ। यो दुईवटा नक्षत्र नै एकदम राम्रो नक्षत्र। पहिलो नक्षत्र त अब माथि अगाडि बताइहाल्यो। दोस्रो नक्षत्र छुमे भन्ने नक्षत्र चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ एकदम यहाँनिर रप्तुतेन विकर्मासी एकदमै स्थिर रहने नक्षत्र चारवटा छ भनेर भन्दै चारवटा मध्ये अहिले एउटा परेको छुमे भनेर। यो नक्षत्रको बेलामा चाहिँ हामीले बसाइसराईहरू गर्नुको लागि कतै गएर हामीले बसाइसराईहरू गर्छ नि त कि, जस्तै काठमाडौँतिरबाट विदेश जाने, विदेश गएपछि विदेशमै अब त्यहाँनिर पर्मानेन्ट बस्नेहरू हुन्छ। त्यस्तै गरेर चाहिँ अब दार्जिलिङबाट चाहिँ सिलगढी झरेर के अरे गान्तोक सिक्किमतिरबाट सिलगढी झरेर त्यतै स्थायी बस्ने हुन्छ नि होइन। कतै अर्को अरुणाचलबाट यता आएर है स्थायी बस्ने हुन्छ। त्यसरी बसाइसराईहरू गर्नुको लागि राम्रो रहेछ भनेर चाहिँ बताइदिएको हो नि। अनि मुख्यहरू बनेर उठ्नुको लागि पनि राम्रो रहेछ। स्थिर रहने कामहरू गर्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर नक्षत्रले बताएको छ। कपाल काट्नुहुन्छ कि हुँदैन यो दिनमा भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। किन भन्दाखेरि छेबा हिसु चाप्गे पऱ्यो नि अघि टिबेटन महिनाको 28 गते पऱ्यो नि त। यो दिनमा कपाल काट्यो भने चाहिँ थाप्म हुङ लडाइँ झगडा हुन्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नु हुँदैन, राम्रो छैन। चौथो दिनको योगफल सोमबार फागुन 4 गते फेब्रुअरी 16 तारिक छेपा निसु चाप्गु अर्थात् टिबेटन महिनाको 29 गते, तिथि चतुर्दशी, खाम आगो खाम वर्ग मुसा वर्ग। योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ सा छु माटो पानी यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले सुख शान्ति योग भनेर भन्छौँ। सिन्तुकी भनेर आउँछ, एकदमै आनन्दै आनन्द हुन्छ भनेर भनेको हो। हामीले चाहिँ रमाइलोहरू गर्नुको लागि चाहिँ राम्रो। योग र नक्षत्र दुईवटै राम्रो छ भने हामीले जे गर्दाखेरि पनि राम्रो भयो। यो दिनमा अर्को चाहिँ शीत भनेर परेको छ। मृतकको चाहिँ घेवाहरू गर्नु नहुने दिन, 7-7 दिनको कामहरू गर्नु नहुने दिन, मल्लामहरू गर्नु नहुने दिन परेको रहेछ। महाकालको तिथि पर्यो। किन भन्दाखेरि चाहिँ छेपा गु चुगु निसु चागु अर्थात् टिबेटन महिनाको 9 गते, 19 गते, 29 गते यो तीनवटा दिनमा चाहिँ महाकालको तिथि परेको हुन्छ। अहिले महाकालको तिथि परेको छ यो दिनमा। अग्निदेव पनि चलेको रहेछ। नक्षत्र चाहिँ दुईवटा नक्षत्र परेको छ। पहिलो दिनको पनि आएको छ, छिमे भनेर एउटा आएको छ नक्षत्र, अनि ढोसिन भनेर परेको छ। पहिलो दिनको त अब बताइहाल्यो, राम्रो नक्षत्र छ। अब यो ढोसिन भन्ने नक्षत्र चाहिँ कस्तो हो त भन्दाखेरि यो नक्षत्र चाहिँ 9:15 पछि चलेको नक्षत्र हो है। अनि यो नक्षत्र चाहिँ एकदम चाँडै तर परिवर्तन भएर गइहाल्ने, पाँचवटा मध्ये अहिले एउटा परेको नक्षत्र। अनि यो नक्षत्रको बेलामा चाहिँ अरू ठाउँतिर गएर चाहिँ हामीले केही काम गर्ने, केही व्यापारहरू गर्ने, फर्केर आइहाल्ने हो, त्यस्तो कामहरू गर्नुको लागि अनि व्यापारहरू गर्नुको लागि है, त्यसरी अब व्यापारहरू गऱ्यो फर्किहाल्यो, त्यस्तो गर्नुको लागि राम्रो हो भनेर भन्दैछ। अस्थायी रूपमा गर्नुपर्ने कामहरू छ भने त्यो गर्नुको लागि राम्रो भनेर नक्षत्रले बताउँदैछ। कुल मिलाएर हेर्दाखेरि योग पनि राम्रो भयो, नक्षत्र पनि राम्रो भयो। खालि मृतकको घेवाहरू गर्नु नहुने दिन परेको रहेछ। कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु हुँदैन। टिबेटन महिनाको 29 गते पऱ्यो नि, यो दिनमा कपाल काट्यो भने चाहिँ लाख्याम सातु हराउँछ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि काट्नु हुँदैन, सातु हरायो भने त गाह्रो हुन्छ नि त। पाँचौँ दिनको चाहिँ योगफल मङ्गलबार फागुन 5 गते फेब्रुअरी 17 तारिक छेपा सुम्चु अर्थात् औँसी पर्यो। छेपा सुम्चु चाहिँ औँसी पर्नु गयो अघि। अनि यो औँसी चाहिँ विशेष गरेर हामीले बुद्धको तिथि मान्ने औँसी र पूर्णे चाहिँ बुद्धको तिथि। अब यो औँसी र पूर्णिमामा चाहिँ हामीले चाहिँ अष्टशीलहरू ल्याएर चाहिँ व्रत बस्ने हाम्रो बुद्धिज्मको चलन हो। हजुरहरू बस्नु भएन भने पनि यो तिथितिर चाहिँ हामीले मासु मांसहरू मद मदिराहरू बार्नुपर्छ, एकदमै राम्रो, घरमा सुख शान्ति आउँछ नि त। यो दिनको खाम माटो खाम वर्ग गोरु वर्ग योग चाहिँ कस्तो छ भन्दाखेरि योग चाहिँ राम्रो छैन रहेछ। सा मे माटो आगो यो दुईवटा भेट भएको योग, यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। दुःख पाउने योग चाहिँ परेको रहेछ। यो दिनमा अर्को चाहिँ ची भनेर परेको छ। यो दिनमा हामीले सामाजिक कामहरू गर्ने, मिटिङहरू गर्ने, सभाहरू गर्ने त्यो चाहिँ हुँदैन भनेर चाहिँ यहाँनिर भनेको। नक्षत्र राम्रो नक्षत्र परेको छ, जिसिन भनेर नक्षत्र परेको छ, राम्रो। न्युरला जुर्वे कर्माङ्गास डोसिन र जिसिन एउटै नक्षत्र। योभन्दा अगाडिको सोमबारको नक्षत्र पनि अनि मङ्गलबारको नक्षत्र पनि एउटै लाइनको नक्षत्र पर्नु गयो। सोमबार चाहिँ ढोसिन भन्ने नक्षत्र पर्यो भने मङ्गलबार चाहिँ अनि जिसिन भन्ने नक्षत्र पर्नु गयो। एउटै नक्षत्र हो, नाम मात्रै फरक पर्नु गयो, एउटै काम गर्ने नक्षत्र। पाँचवटा मध्ये सोमबार एउटा मङ्गलबार एउटा गरेर गएको हो। कपाल काट्नु हुन्छ कि हुँदैन त यो दिनमा भन्दाखेरि औँसीमा कपाल काट्नु हुँदैन। औँसीमा कपाल काट्यो भने चाहिँ सेसिन ठे भनेर भनेको छ। भूत प्रेतहरूसँग हामी त्यसरी झम्का भेटहरू हुनु पुग्छ भनेर भन्दैछ। त्यसरी अब भेट भयो भने त हामी तर्सेर चाहिँ के हुन्छौँ भन्दाखेरि बिमार हुने, त्यो बिमारहरू हुने त्यस्तो हुन्छौँ। त्यसैले गर्दाखेरि यो दिनमा कपाल काट्नु राम्रो छैन, हुँदैन। यो भिडियोमा मैले 5 दिनको चाहिँ योगफल बताइदिएँ। हजुरलाई भिडियो कस्तो लाग्यो त? 5 दिनको योगफल मैले बताएँ, हजुरले कमेन्ट गरेर बताउन सक्नुहुन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ, हजुरले धेरै ठाउँबाट यसरी भिडियो हेरिदिनुहुन्छ, त्यसको लागि। यति भन्दै आजलाई म लोपेन टासी चुपले बिदा चाहेँ। हस् त, धन्यवाद।